दर्शकवृन्द, यतिखेर हामी सङ्घीय संसद भवन नयाँ बानेश्वरमा छौँ। आज जेठ 13 गते सम्भवतः आज सदन चल्ने सम्भावना न्यून छ, किनकि विवादास्पद गृहमन्त्री रमेश लेखकले राजीनामा नदिएसम्म संसद चल्न नदिने तयारीमा प्रतिपक्षी दलहरू पुगेको सहजै अनुमान लगाउन सकिन्छ। तर कुनै बेला यही सदनमा सरकार प्रतिपक्षको प्रमुख सचेतक रहँदै गर्दा रमेश लेखकले दिएका अभिव्यक्तिहरू यतिखेर नेपालको मिडियामा छ्यापछ्याप्ती पाइन सकिन्छ। र आज मात्रै एउटा नयाँ कुरा खुल्न आएको छ कि आफूमाथि प्रश्न उठिसकेपछि रमेश लेखकले राजीनामा दिने तयारी गरेका थिए, तर प्रधानमन्त्री केपी शर्मा ओलीले समर्थन गर्ने भइसकेपछि नेपाली कङ्ग्रेस रमेश लेखक निर्दोष छन् भनेर आफ्नो चाहिँ फैसला सुनाउनलाई तत्पर भन्यो। त्यसैगरी केपी शर्मा ओलीले आफ्नो पार्टीको बैठकै राखेर पनि रमेश लेखकलाई किन बचाउन खोजिरहेका छन्? 15 गतेका अघि केपी शर्मा ओलीले दिएको अभिव्यक्ति यतिखेर छाती सबैले त्यसलाई आलोचना गरिरहेका छन्। विभिन्न सङ्घ संस्था, मानवाधिकार कर्मी लगायतले त्यो विषयमा यदि केही भयो भने केपी ओली देशका प्रधानमन्त्रीमाथि छानबिन गर्नुपर्ने सम्मका मागहरू, आवाजहरू उठिरहँदा किन केपी शर्मा ओलीले रमेश लेखक जो नेपाली कङ्ग्रेसबाट चाहिँ गृहमन्त्री बनेका हुन् उनलाई बचाउन खोजिरहेका छन् त? अथवा के छ त्यो पछाडिको राजनीतिक रङ्ग? किन राजीनामा दिन तयार रहँदै गर्दा पनि गृहमन्त्री रमेश लेखकको राजीनामा उनले दिन सकेनन् अथवा रोकिएर बसेको छ? के आज प्रतिपक्षले रमेश लेखकलाई यो रोस्टमबाट जवाफ दिन देला? के रहन्छ कङ्ग्रेसका शीर्षस्थ नेताहरूको आवाज? र आज मात्रै बीपी पुत्र शशाङ्क कोइरालालाई नेपाली कङ्ग्रेसकै सांसद राजेन्द्र बजगाईले गाडी घडी पैसा जति नियुक्ति र घुसबाट लिएको भनेर आरोप लगाएका छन्, त्यही पनि फोटो सार्वजनिक गर्दै। अब बीपी पुत्र जसको आडमा नेपाली कङ्ग्रेस जस्तो पुरानो र लोकतान्त्रिक पार्टी चलिरहेको छ, अब यसको भविष्य के रहन्छ, कता जान्छ? के शशाङ्कले आफ्ना पिताको गरिमा गुमाएका हुन्? हामी आज यसै परिसरबाट तपाईँहरूलाई अपडेट।